पाइल्स, फिस्टुला, त्यसै गरी फिसर के हो भन्ने बारेमा हजुरहरूलाई जानकारी दिनेछौँ। पाइल्स, त्यसै गरी फिस्टुला, फिसर यी सबै रोगहरूले चाहिँ मानिसलाई धेरै सताइरहेको अवस्था छ र धेरै साथीहरू चाहिँ यसबाट परिचित पनि हुनुहुन्छ होला, किनकि धेरै मान्छेहरू आफू स्वयं, परिवारका सदस्य, साथीभाइ वा छरछिमेकमा कोही न कोही यो रोगको चाहिँ आक्रान्तमा परिरहनु भएको देखिरहेका हुन सक्छौँ है। त्यसै गरी अझ सहरी परिवेशमा, त्यसै गरी खानपान अव्यवस्थित, त्यसै कारणले गर्दा पनि यस्ता रोगहरू चाहिँ बढ्दो क्रममा नै रहेको छ। यी तिनैवटा रोग चाहिँ मलद्वार सम्बन्धी रोग पनि हुन्। हुन त धेरै मानिसहरूले सबैलाई पाइल्स भए भन्दै झुकिरहेका पनि हुन्छन्, तर यी तीन रोगमा चाहिँ धेरै भिन्नता पनि रहेको छ। आयुर्वेदमा चाहिँ पाइल्स, त्यसै गरी फिस्टुला विभिन्न नामहरूले पनि यिनीहरूलाई चिनिएको अवस्था छ। विभिन्न कारणले चाहिँ यी रोगमा हुने भए तापनि कब्जियत अर्थात् दिशा कडा हुनु नै यस रोगका चाहिँ मुख्य कारण पनि हुन्। रोग बल्झिने र निको नहुने कारण पनि यही नै हो। त्यसै गरी आम मानिस चाहिँ यी रोग सम्बन्धी व्यापक भ्रम, डर र त्यसै गरी जानकारीको कमी भएको देखिन्छ। मानिसहरू मलद्वारमा केही पनि समस्या हुँदा पाइल्स, क्यान्सर भयो कि भन्दै अस्पताल धाउने गरेको पनि भेटिन्छ। मलद्वारभित्र र वरिपरि रक्तशिराहरूसँग चाहिँ यी रक्त शिराहरू चाहिँ सुन्निने, मासु पलाए चाहिँ ठुलो हुने समस्या अर्थात् पाइल्सहरू पनि भनेर चिनिन्छ। यो भित्री र बाहिरी गरी दुई प्रकारका हुने गर्दछन्। मलद्वारभित्र हुने अल्समा चाहिँ दिशा कडा हुने, घाउ भई दुखारहित मलद्वारबाट रगत जाने गर्दछ। ठुलो हुँदै जाँदा दिशा बस्दा चाहिँ यो मासुहरू बाहिर आउने, सुरु सुरुमा आफै भित्र जाने, पछि पछि औँलाले चाहिँ धकेल्नु पर्ने वा बाहिर नै बसिराख्ने पनि हुने गर्दछ। त्यसै गरी बाहिर अल्स पाइल्स भन्ने मलद्वार वरिपरिका शिराहरू पनि सुन्निएको हुने गर्दछ। त्यसै गरी हामीले फिस्टुला चाहिँ भनेको दुई मुख भएको बाटो जस्तो हुने गर्दछ, जसको भित्र चाहिँ मुख्य मलद्वारभित्र चाहिँ हुने गर्दछ भने बाहिर मुख्य मलद्वार बाहिर चाहिँ भागमा पनि हुने गर्दछ। पटक पटक सङ्क्रमण भई बाहिरी मुखबाट चाहिँ पिप, रगत, दिशा आउने ठाउँहरूमा चाहिँ अलिकति असर देखा पर्ने गर्दछ। सङ्क्रमण हुँदा अत्यन्त कष्टकर हुने र पिप निस्किएपछि केही दिन आराम हुने पनि गर्दछ, तर पनि फेरि सङ्क्रमण भई यो प्रक्रिया लगातार चलिरहने गर्दछ। त्यसै गरी हामीले चाहिँ फिसर भन्ने पनि तपाईँहरूलाई धेरैलाई थाहा हुन सक्छ है। मलद्वारको छाला च्यातिनु भनेर पनि चिनिन्छ होइन। दिशा कडा भई चाहिँ निस्कँदाखेरि मलद्वारका छालाहरू च्यातिने गर्दछ। यसमा चाहिँ अत्यन्तै पीडा हुनुका साथै जलन, चिलाउने, त्यसै गरी दिशामा चाहिँ धर्को जस्तो रगतहरू देखा पर्ने जस्ता समस्या हुने गर्दछन्। यस्तोमा चाहिँ धेरै लामो समयसम्म भइरहँदा त्यहाँ मासु नै पलाउने हुने गर्दछ, जसलाई चाहिँ सेने टैङ्ग भनेर पनि चिनिन्छ। त्यसै गरी नेपालमा चाहिँ मौलिक चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेद चिकित्साले चाहिँ यी सबै रोगलाई चाहिँ अत्यन्त प्रभावकारी, सरल, सस्तो, भरपर्दो र उपचार पनि उपलब्ध गराइरहेको अवस्था छ। पेट सफा राख्न, त्यसै गरी दिशा नरम, खुलस्त र नियमित बनाउनका लागि जडीबुटीयुक्त औषधिहरू एकदम प्रभावकारी र एकदम सबै साथीहरूका लागि लाभदायक पनि बनिरहेको छ। त्यसै गरी यो समयमा भने हामीले एकदमै खानपिनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। स्वस्थ मानिसहरूलाई स्वस्थ राख्न र रोगीको रोग चाहिँ सम्मन गर्ने गरी चाहिँ यी दुवै मुख्य उद्देश्य रहेको आयुर्वेदमा रहेको विभिन्न पद्धतिहरूबाट हामीले उपचार गराउन सक्छौँ। विशेष गरी माछा, मासु, अन्डा, जाँड रक्सी, चुरोट, त्यसै गरी मरमसला, त्यसै गरी गुरु भोजनको अत्याधिक सेवनका कारण कब्जियत हुन सक्छ। त्यसैले चाहिँ कब्जियत गराउने यी खानेकुरा साथै मरिच, अदुवा, खुर्सानी, चिल्लो, पिरो, मैदाका परिकारहरू जस्तै मोमो, चाउमिन, बिस्कुट, दही, केरा, पिँडालु, अनार, चिउरा, कालो दाल, सुपारी, पान, त्यसै गरी बाहिरी खानेकुराहरू, तैलीय पदार्थ, चिसो पेय पदार्थ, चिया, कफी आदिको सेवन नगर्ने वा गर्ने परे एकदम कम मात्रामा गर्नुपर्दछ। यस्तै प्रशस्त मात्रामा पानी, झोल पदार्थ, हरियो सागपात, सलाद, काँक्रो, मुला, गाजर आदि, त्यसै गरी आटाको रोटी, रहर, मुगुको दाल, त्यसै गरी तररहित दुध, फलफुल आदि सेवन गर्नुपर्दछ। त्यसै गरी कच्चा चिजमा चाहिँ कब्जियत भइहालेमा चाहिँ त्रिफलाको चूर्ण, त्यसै गरी पञ्चसकार चूर्ण, त्रिविध चूर्ण, त्यसै गरी आदि औषधि हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। केही समस्या भएमा चिकित्सकलाई देखाएर अरू औषधिहरू पनि हामीले सेवन गर्न सक्छौँ। हजुर, आजको बसाइमा हजुरहरूलाई जानकारी दिइसकेका छौँ। धेरै साथीहरूलाई चाहिँ सताइरहेको रोग पाइल्स, त्यसै गरी फिस्टुला, फिसरको बारेमा हजुरहरूलाई जानकारी दिइसकेका छौँ। जानकारीबाट केही न केही सहयोग मिलोस् हाम्रो कार्यक्रमको उद्देश्य पनि रहेको।